राइडरहरू पनि लास्टै भिखारी चाहिँ नबनौँ न हौ साथीहरू यार। त्यत्तिकै त याङ्गो इन्ड्राइभ पठाउले पुरै पेलेको छ होइन, नयाँ नयाँ राइड सेयरिङ एप आउँछ त्यत्तिकै पेलेको छ। राइडरहरू पनि त्यस्तै पेल्ने बाटोमा नजाउँ। म्यारिड हो तपाईँ?
हजुर।
आमामा कति अनि सानै उमेर छ त तपाईँको त, अनि सानै उमेरको छ त तपाईँ त।
हजुर?
अनि
कहाँ सानो उमेर?
140। ए हुन्छ, हस् हस् धन्यवाद। पुरै घरमा चामलै सकेर होला लोमै उठाएर हिँडिदिन्छ अनि गाह्रो छ क्या काम गर्नुलाई। ल बसिहाल्नु त, बसिहाल्नु त, बसिहाल्नु त, चाम फेरि नयाँ पार्टी हो। ए ल बसिहाल्नु त।
हेलो।
अहिलेको अवस्था भनेको चाहिँ मेरो चट्ट बाइकहरू रेडी भइसकेको छ होइन। अनि टक्क आज राइड हान्छु म होइन। चट्ट भिडियो नबनाएको धेरै दिन भइसकेको छ। अनि म चाहिँ अहिले टाइम भनेको 10 बजेर 7 मिनट गएको छ। अनि अब चाहिँ म चट्ट बाइकमा बस्छु साथीहरू होइन। अब चट्ट बस्छु अनि त्यसपछि भन्ने कुरा चाहिँ चट्ट हामीले गर्नुपर्ने हुन्छ साथीहरू होइन। टक्कसँगले आजको के कस्तो राइडहरू हुन्छ होइन, चट्ट हान्नुपर्ने हुन्छ है त। Hello what's up guys, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु साथीहरू। म निस्किसकेँ साथीहरू। अहिलेको अवस्थामा भनेको चाहिँ ओहो पानी पर्ला जस्तो छ चाँडै नै, बादलहरू पनि यस्तो कालो कालो आइरहेको छ। अब के कस्तो हुँदो रहेछ आजको राइडहरू चाहिँ, चट्ट पानी सानी पऱ्यो भने जस्तो सुकै भए पनि हान्नुपर्ने हुन्छ। आज चाहिँ म चट्टसँगले यो ठ्याक्कै गोदावरी साइडतिर बाँडे गाउँतिरको चाहिँ राइड लिएर जानुपर्ने छ। ठ्याक्कै मान्छे चाहिँ हुनुहुन्छ तल बालकुमारीमा है त, ठ्याक्कै 2 किलोमिटर टाढा देखाएर छ लोकेसनले। अब चट्टसँगले हामी जानुपर्ने हुन्छ यहाँबाट। यो चाहिँ मेरो फर्स्ट राइड हुन्छ साथीहरू होइन। अनि याङ्गोमा यस्तो टिप हेरेको होइन, याङ्गोमा टिपै छैन क्या, टिपै छैन याङ्गोमा, कामै छैन क्या याङ्गोको टिप त होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति नराम्रो लागिरहेछ मलाई याङ्गो गर्नको लागि चाहिँ। अनि त्यही हो साथीहरू होइन, चट्ट मैले चाहिँ इनड्राइभमा उठाएको छु अहिलेको राइड भनेको चाहिँ। अनि इनड्राइभमा के छ भन्दा केटाहरूले सब लो रेटमा उठाइदिने क्या, कमसेकम केटाहरू यार 20 रुपियाँ किलोमिटर त पर्ने गरेर उठाओ म्यामफुलीहरू यार। यसमा भनेको विशेष गरी भनेको के छ भन्दाखेरि प्यासेन्जरहरूले रेट घटाउनु भन्दा पनि राइडरहरू सुध्रिनु पर्ने स्थिति छ क्या। राइडरहरूले नै राम्रो तरिकाले 20 रुपियाँ पर किलोमिटर पर्ने मात्रै रिक्वेस्ट उठायो भने प्यासेन्जरले अवश्य पनि बढाउँछ क्या। राइडरहरू पनि लास्टै भिखारी चाहिँ नबनौँ न हौ साथीहरू यार। त्यत्तिकै त याङ्गो इन्ड्राइभ पठाउले पुरै पेलेको छ होइन, नयाँ नयाँ राइड सेयरिङ एप आउँछ त्यत्तिकै पेलेको छ। राइडरहरू पनि त्यस्तै पेल्ने बाटोमा नजाउँ न केटा हो यार। यार हाम्रै पेट्रोल छ यार, उनीहरूको जस्ट एप चलाएर हामीले उनीहरूलाई कर तिरेर ट्याक्स तिरेर गर्दा पनि हामीलाई कम त पेलेको छ। अझै हाम्रै बाइक हाम्रै तेल होइन, अब भनौँ न इन्सुरेन्सहरू हाम्रै छ, सबै कुरा हाम्रै हुँदा पनि उनीहरूले कम त पेलिरहेको छ हामीलाई। अनि राइडरहरू पनि त्यस्तै छ क्या, कडक्स के भन्नु यार राइडरहरूलाई यार, लास्टै गरिदिने क्या राइडरहरूलाई पनि। अब लोमै उठाएर हिँडिदिने, म्यामफुली 40-50 रुपियाँको टिप पनि उठाएर हिँडिदिने, म्यासल 10 किलोमिटरको 150मा पनि उठाएर हिँडिदिने, 140मा पनि हिँडिदिने, 170मा पनि हिँडिदिने। कमसेकम 10 किलोमिटरको त केटा हो 200 रुपियाँमा त उठाऊ न, 200 रुपियाँ आउने गरेर त उठाऊ केटा हो। 200 रुपियाँ आउने गरेर उठायो भने 20 रुपियाँ किलोमिटर हुन्छ होइन। 200 रुपियाँको अब भनौँ न ल 20 रुपियाँ तिर्नु पऱ्यो कमिसन, 20 रुपियाँ कमिसन तिर्दा पनि 180 रुपियाँ त तपाईँहरू उसमा बस्छ। अझै हामीलाई घाटा लाग्न सक्छ यो अवस्थामा। तेलको अवस्था त्यस्तै छ होइन, तेल लास्टै बढेर तनाव छ होइन, हरेक कुरा बढेको छ। म्या कडक्स भिखारी नै नबनाउँ न अरे, चामलै घरमा सके जस्तो राइड नउठाउँ त साथीहरू। लु यत्तिको यस्तो चाहिँ हरकत नगरौँ क्या साथीहरू। चट्टसँगले आफूलाई रेट पुग्ने खालको राइड उठायो भने आनन्द हुन्छ क्या, अनि उनीहरू राम्रो रेटमै आउँछ क्या मान्छेहरू। लास्टै गरिदिने क्या राइडरहरूले पनि, के भन्नु खोइ राइडरहरूलाई अब केही भन्दिनँ। त्यही हो साथीहरू, 10, 15, 20 रुपियाँ किलोमिटर पर्ने उठाउँ, त्यो 13, 14, 15, 16 रुपियाँमा बोकेर नहिँडौँ, त्यही भन्न चाहन्छु है म चाहिँ। अनि म चाहिँ यो ठ्याक्कै यहाँनिर आइपुगेँ प्यासेन्जरको लोकेसन। प्यासेन्जरले के भनेर म्यासेज गर्दै हुनुहुन्छ यहाँ मलाई? प्यासेन्जरहरू लोकेसनभन्दा कता बसिदिनुहुन्छ हुन्छ यार, तनाव छ नि हौ, तनाव छ। कतापट्टि चाहिँ हुनुहुन्छ भन्ने कुरो। तपाईँ हो बाँडे गाउँ? ए बस्नुहोस् ल।
छिटो आइपुग्यो त।
तपाईँ त यहाँ भन्दा नि यहाँबाट अलि तलतिर झर्नु भएको सजिलो हुन्थ्यो। सल चाहिँ राम्रोसँग राख्नु है त, सल चाहिँ राम्रोसँग राख्नु है, पाङ्रामा जान्छु। यो बाँडे गाउँ पुलिस स्टेसनमै होइन त?
हजुर?
बाँडे गाउँ पुलिस स्टेसनमै होइन त?
हजुर अँ।
ए
अलिकति भित्र चाहिँ जानुपर्ने हो, तर लोकेसन भित्रको थाहै भएन मलाई।
ए हजुर चाहिँ जबमा हिँड्नु भएको कि क्या हो, अफिस हिँड्नु भएको कि क्या हो?
हजुर? अफिस होइन, माइत हिँडेको हो।
ए माइत हिँड्नु भएको?
हजुर।
ए म्यारिड हो तपाईँ?
हजुर।
आमामा कति अनि सानै उमेर छ त तपाईँको त, अनि सानै उमेरको छ त तपाईँ त अनि,
हजुर? कहाँ सानो उमेर हुनु?
होइन?
होइन,
यसो हेर्दाखेरि त तपाईँ सानै देखिन्छ नि त, त्यो भएर। नेवार हो कि क्या हो तपाईँ?
नेवार हो।
ए घर चाहिँ यता, माइती चाहिँ उता तपाईँको?
हजुर।
ए ल साथीहरू, अब चाहिँ हामी चल्दैौँ है त साथीहरू। अब चट्ट बाँडे गाउँतिर पनि गएर चट्ट रोइला सोइला हान्नुपर्ने हुन्छ यताउता होइन साथीहरू। चट्ट अब हामी उतै गएपछि भेटौँ है। हजुर हस्, thank you. ल साथीहरू, फाइनली मेरो चाहिँ फर्स्ट ट्रिप चाहिँ कम्प्लिट भइसकेको छ है त साथीहरू। चट्ट पारामा मेरो चाहिँ यो फर्स्ट ट्रिप हो साथीहरू होइन। फर्स्ट ट्रिप चाहिँ मेरो कम्प्लिट भयो त साथीहरू। ल अब यहाँबाट फेरि मैले अर्को रिक्वेस्ट हेर्नुपर्ने हुन्छ साथीहरू होइन। चट्टसँगले अब यतापट्टि अलिकति फर्क्यौँ न, यता चट्टसँगले फर्क्यौँ, अनि त्यसपछि यता बसौँ एकछिन, अनि त्यसपछि चाहिँ मैले राइड हेर्नुपर्ने हुन्छ साथीहरू, के कस्तो हुँदो रहेछ चट्टसँगले राइडहरू के कता उ गर्नु, यता कताबाट राइड लाग्छ, अनि त्यसपछि चट्ट हान्नुपर्ने हुन्छ है साथीहरू। म अर्को राइडमा साथीहरू अहिलेको अवस्थामा भनेको चाहिँ चट्टपारामा चाहिँ म फेरि यता बानेश्वरतिर आइपुगेँ होइन। अनि बानेश्वरतिर आइसकेपछि फेरि यो बालकोट साइडतिर जाने रिक्वेस्ट लागिरहेको छ। मेरो अहिले भोइस चाहिँ अलिक अर्कै फरक आइरहेको जस्तो मलाई नै फिल भइरहेको छ, किनभने मलाई टन्सिल भइरहेको छ क्या, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो बनाइरहेको छ साथीहरू होइन। अब चाहिँ म यहाँबाट यता यो उकालो चढेर चाहिँ गइदिउँ साथीहरू होइन। यताबाट बाटो सर्टकट अलिकति छिर्ने ठाउँ छ नि त, यहाँबाट चट्ट छिर्दिउँ। अब माथिबाट गयो भने म सिभिलबाट घुमेर तल आउँदा जसरी पनि त्यो मैले घुम्नै पर्ने हुन्छ क्या, त्यो भएको भएर बरु यहीँबाट घुमिदिउँ भन्ने चाहिँ कुरो हो मेरो। यहाँ बानेश्वरमा चाहिँ लगभग आधी घन्टा बसेपछि टिप लाग्यो यार। राइडर साथीहरू यार चामल सकिरहेको हुन्छ कि क्या हो घरमा यार, लोमै उठाएर हिँडिरहेको हुन्छ यार। अघि त्यहाँनिर कति 10 किलोमिटर कि 140मा आइरहेको थियो, ट्याप्पै एकछिनमा हेरेर त टिपै छैन, अलरेडी यसै भन्छ म्यामले। अनि त्यस्तो गरेर चाहिँ टिप नउठाऊँ भने यार सबै यो रेट बिगार्ने यताउता गरेको सबै राइडरहरूलाई गर्दाखेरि हो क्या, रेट बिगार्ने यताउता होइन। पहिले मैले 2020तिर होइन त्यतातिर इनड्राइभ गर्दाखेरि यस्तो दामी रेट थियो नि, यस्तो दामी थियो होइन, त्यतिखेर बवाल कमाइ पनि हुन्थ्यो होइन, रेट पनि दामी थियो। तर अहिले छैन क्या, सबै राइडरहरूले रेट बिगारेर यार तनाव बनाइदिइरहेको छ यार, गाह्रो छ काम गर्नको लागि साथीहरू होइन। त्यही भएको भएर अब म त उठाउँदै उठाउँदिनँ, म त बरु कामै गर्दा नि गर्दिनँ होइन, तर 20 रुपियाँ किलोमिटर नपरेसम्म त म त चल्ने चटपटाउने कुरै हुँदैन। 20 रुपियाँ किलोमिटर नपरेसम्म त मैले राइड त पिटीको उठाउँदै उठाउन्न क्या। अब अहिले यो के अरे 6 किलोमिटर छ, 6 पोइन्ट कति समथिङ, 6.7 कि कति छ, यो ठ्याक्कै कति पैसा उठाएको छ भन्दा यसको 140 उठाएको छ क्या। अनि त्यही भएको भएर म यो मान्छेलाई लिन जाँदैछु साथीहरू होइन, लोकेसनतिर जानुपर्ने चाहिँ बालकोट हो, तर म लोकेसनमा लिन जाँदैछु साथीहरू होइन। अनि त्यही हो, अब चाहिँ भिडियोहरू चाहिँ बबाल बबाल हान्नुपर्ने हुन्छ। पहिले जस्तो रफ्तारमा भिडियो हान्नै पाएको थिइनँ कि मैले चाहिँ याङ्गोले गर्दाखेरि, अब चाहिँ मैले लगभग लगभग हान्छु होला। अब चाहिँ भनौँ न याङ्गोले गर्दाखेरि त्यो भयो, अब त्यो याङ्गो नगरेपछि त मैले फेरि हान्नुपर्ने हुन्छ नि त साथीहरू बबाले तरिकाले। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ मैले अब चाहिँ हान्छु होला जस्तो मलाई लागिरहेछ। तर कहाँबाट हो यो भनेपछि यहाँबाट होइन होला जस्तो लाग्यो मलाई। योभन्दा अलिकति मासतिरबाट बाटो छ त, यो पछाडिबाट चाहिँ बाटो छ जस्तो मलाई लागिरहेको छ होइन। हो रहेछ, यताबाट रहेछ। चट्टसँगले यो मान्छेले अघिदेखि नै रिक्वेस्ट पठाइरहेको थियो क्या मलाई, तर मैले हाईमा हानिरहेको थिएँ नि त, अनि रेट घटाएको रेट थियो, अनि हाईमा हान्दाखेरि चाहिँ बल्ल बल्ल रिक्वेस्ट चाहिँ यसै भइसकेको छ होइन। चट्ट पारामा चाहिँ अब म यतातिर गइरहेको छु साथीहरू। अब यतैतिर हो लोकेसन, कतातिर हुनुहुन्छ मेरो प्यासेन्जर मित्रलाई कल गरौँ। हजुर हजुर, ए मेरो त एकदम जुम्राले कहिलेकाहीँ छोड्छ कुदाइमा। बस्नुहोस् ल। संसरी देवी मन्दिर हो नि त, संसरी देवी मन्दिर हो नि त।
हजुर, त्योभन्दा अझ तलै हो क्या, त्यही देखायो।
ए ल, ए ल, ठिक छ ठिक छ।
झोलालाई चाहिँ अलि बिचतिर राख्नु त तपाईँको, सुन्नुभयो? झोला चाहिँ बिचमा राख्नु न।
बिचमा राखेको छु।
होइन होइन, त्यो हातमा भएको झोला चाहिँ हजुर, यो अलि बिचमा राख्नु न।
हातमा कहाँ कहाँ राखौँ?
हो त्यसरी, हो त्यसरी।
यता राख्ने?
भाँडाहरू हो कि क्या हो यो?
अँ भाँडा भने होइन, यो स्याउ र केरा थियो बिरामी भेट्न जानलाई।
भाँडाहरू बोक्नु भएको कि क्या? ए ए
कताबाट जाने हो र?
हामी अब यहाँबाट खोलै खोला जाने होला अब।
गोदावरी खोलाबाट जाने?
हजुर हजुर, अब माथिबाट जाँदाखेरि जाम अलि राम्रै पर्छ, त्यो भएको हुनाले खोलै खोला जानुपर्ने छ दिदी।
ल ल ल।
अब तपाईँ चाहिँ यताबाट घर हिँड्नु भएको कि, घर हिँड्नु भएको कि कता हिँड्नु भएको र?
हजुर माइत हिँड्या बाबु, घर त त्यहीँ हो।
ए माइत हिँड्नु भएको?
माइत हिँड्या,
ए आज माइती जाने मान्छे मैले बोक्या।
माइती त्यहीँ हो के माइती
ए आज माइती जाने मान्छे मैले बोकेकै छु।
हो र?
ए अघि पनि दुईजना माइती जाने मान्छे बोकेर आएको। के छ र त्यस्तो आज चाहिँ विशेष? सब माइती जाने मान्छे मात्रै बोक्छु म।
माइती त्यहाँ हो, घर यहाँ हो।
ए आज के हो र त्यस्तो विशेषै?
आज केही छैन बाबु, त्यहाँ बिरामी छन् अनि त्यसै जान लागेको
ए त्यही त, अनि मैले अघि पनि लगाएको थिएँ क्या एकजना माइती जाने मान्छे।
पऱ्यो होला नि त।
ए तपाईँ चाहिँ के हो, नेवार त होइन होला?
हजुर
नेवार त होइन होला तपाईँ?
हामी नेवार होइन, फुल्ला छौँ त, यो मगर हो, थापा मगर हो।
ए थापा मगर हो? ए कता हो, पहिलेदेखिकै यतै कि?
पहिल्यै घर पनि त्यहीँ हो, माइती पनि त्यहीँ हो।
ए यो त ठ्याक्कै हाम्रो बालकोटतिर पऱ्यो होइन त?
हजुर हजुर।
ए
कति हो अरे बाबु?
पख्नुहोस् है त, म हेर्छु है त यहाँनिर कति रहेछ। 140 रहेछ। 140।
बिस्तारै जान्छ है।
ए हुन्छ, हस् हस्, धन्यवाद। ल साथीहरू, मेरो यो ट्रिप पनि मेरो कम्प्लिट भइसक्यो साथीहरू होइन। अब चाहिँ फेरि मैले अर्को ट्रिप हान्नुपर्ने हुन्छ साथीहरू। अलिकति परतिर गएर बस्दिउँ होइन। अब कताको राइड लाग्छ होइन, चट्टसँगले त्यो राइड पनि मैले बवाल तरिकामा कम्प्लिट हान्नुपर्ने हुन्छ साथीहरू होइन। अब यो त म यहाँ साइडतिर यता खेतै खेत छ क्या, यता चिल पारामा बसेर यस्तो वातावरण हेर्नुपर्ने हुन्छ क्या। यता चाहिँ खेतै खेत छ साथीहरू। ल टक्कसँगले यता चाहिँ होइन। अब काठमाडौँमा लगभग लगभग खेतहरू भएको भनेको यतै होला, अरू ठाउँ त मैले खासै देखेको छुइनँ होइन। सबै ठाउँ घर बनिसकेको छ नि त, त्यो भएको हुनाले अलिकति गाह्रै छ होइन। त्यो भएको कारणले गर्दाखेरि म चट्ट अब यता राइड हेर्दै हेर्दै हिँड्छु, अनि त्यसपछि कहाँबाट राइड पाउँछ अनि मैले राइड अर्को उठाउनु पर्ने हुन्छ साथीहरू होइन। चट्ट अब यहाँ एकछिन बस्दिउँ होइन, चिल पारामा बस्दिउँ यहाँनिर एकछिन, अनि त्यसपछि म राइड फेरि अर्को उठाएपछि फेरि भेट्छु है त। ल साथीहरू, अहिलेको अवस्था भनेको चाहिँ मेरो चट्टसँगले चाहिँ अर्को रिक्वेस्ट लागिसकेको छ साथीहरू। अनि म यहाँ लिनका लागि जाँदैछु। बाटो पुरै कच्चिसक्यो, गकडा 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 बाटोहरू छ, पुरै कच्चीवाला बाटो छ यहाँनिर चाहिँ। अनि त्यो भएको कारणले गर्दा अलिकति गाह्रो चाहिँ भइरहेछ मलाई हिँड्नलाई होइन। चट्टसँगले मेरो यो चाहिँ अब कताको चुच्चेपाटीतिरको जस्तो लागिरहेछ मलाई यो राइड चाहिँ होइन। यो तलैबाट जानुपर्ने रहेछ। यो चाहिँ अब चुच्चेपाटीतिर गएर चाहिँ मैले चट्ट पारामा यो राइडलाई कम्प्लिट हान्नुपर्ने हुन्छ साथीहरू होइन। टक्कसँगले इन्ड्राइभमै लाग्यो हो यो राइड चाहिँ। चट्ट पारामा चाहिँ अब जाम त्यतातिर होइन। पानी परेर चाहिँ अहिले अलिकति बाटोहरू यता चिप्लो बनाइदिइरहेको छ क्या। अनि मेरो पछाडिको पाङ्रा चाहिँ अलिक चिप्लिन्छ, अगाडिको त त्यस्तो ऊ छैन, चिप्लिने यताउता भन्ने कुरो केही छैन। अनि चट्टसँगले अब गएर रोइला पारामा चाहिँ हामीले भिडियोहरू चाहिँ बनाउनु पर्ने हुन्छ है त साथीहरू। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला, के कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया सल्लाह सुझावहरू दिँदै जानु होला। भिडियो चाहिँ बवालै हान्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ है, अब चाहिँ याङ्गो नगरेस् त पहिलेकै रफ्तारमा चाहिँ मैले भिडियोहरूलाई चाहिँ चट्ट हाल्नुपर्ने हुन्छ नि त, याङ्गो नगर्ने भइसकेपछि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ साथीहरू पुरै मजालेसँगले चाहिँ तपाईँहरूले टाका भिडियोलाई चाहिँ साथ सपोर्ट दिनुपर्ने हुन्छ है त साथीहरू। त्यो भएको कारणले गर्दा म पनि जोस जाँगरका साथ भिडियो चाहिँ बनाउनको लागि चाहिँ हिँडिरहेको छु। अनि अब त्यही हो, प्यासेन्जरहरूले चट्टसँगले बोल्ने यताउता प्यासेन्जरहरू भेट्यो भने त बवाल हुन्छ नि। नम्बर पठाइदिनु भइरहेको जस्तो छ प्यासेन्जरले, त्यहाँ गएर चाहिँ पिकअप गर्नु भन्नुभएको जस्तो लागिरहेछ मलाई होइन। अब फेरि यो नम्बर पठाएको ठाउँमा अलिकति भर चाहिँ हुँदैन क्या, फेरि भरै लाग्दैन मलाई अलिकति, किन भन्दाखेरि अब प्यासेन्जर बाटोमा हुन्छ हुँदैन कुनै पनि फिक्स नै हुँदैन क्या नम्बर पठाएको ठाउँमा चाहिँ। त्यो भएको कारणले गर्दा अलिकति डाउट चाहिँ लाग्छ मलाई, भए पनि गएर अब यसो होइन फोन सोन हानिदिउँ, के भन्नु हुँदो रहेछ, कता हुनुहुँदो रहेछ ठ्याक्क थाहा भइहाल्छ नि त्यसपछि। अनि जाम्ला यताउता कतातिर हुनुहुन्छ। अब यतै यतै लोकेसन चाहिँ यतै देखाइरहेको छ, तर यो चुच्चेपाटी हो तपाईँ जानुपर्ने? ए बस्नु ल, यतैबाट निस्किन्त होला नि, यताबाट पिच रहेछ क्यारे बाटो, यताबाट बस्नु।
होइन, कता र सजिलो हुन्छ।
हामी ठिमी निस्केरै जानु पर्ला,
हजुर, छिटो त त्यता नै होला।
ठिमीबाटै सजिलो। हजुर, यता माथिबाट अलिक घुम्नु पर्ला जस्तो छ।
बौद्ध छेउमा त हामी।
ए ल साथीहरू, अहिले म यो बौद्ध एरियातिर आइपुगेँ, चुच्चेपाटीतिर। अनि यहाँबाट फेरि मेरो एउटा रिक्वेस्ट यसै भइसकेको छ, जाउलाखेलतिर जानुपर्ने रिक्वेस्ट यसै भइसकेको छ साथीहरू होइन। चट्टपारामा अब हामी जाउलाखेल जानुपर्ने हुन्छ है त साथीहरू। यहाँबाट चाहिँ मान्छे टक्क प्यासेन्जर पिकअप गरेर अनि त्यसपछि जाउलाखेलतर्फतिर चाहिँ जानुपर्ने हुन्छ। मेरो प्यासेन्जर चाहिँ अब भनेपछि यतै कता हुनुहुन्छ जस्तो लागिरहेछ मलाई, यहाँ ठ्याक्कै हायत होटलको अपोजिटतिर हुनुहुन्छ जस्तो लागिरहेछ। Harihar Bhawan, social welfare council, Harihar Bhawan होइन। ल बस्नुहोस् त। ल साथीहरू, अहिले चाहिँ म यो भक्तपुरतिर आइपुगेँ होइन, चट्ट पारामा राइट हान्दै हान्दै यतातिर आइपुगेँ। अब चाहिँ म के गर्नुपर्छ भन्दाखेरि अब चाहिँ म यहाँ खाजा खानुपर्ने हुन्छ होइन, भोक लागिसक्यो, अहिले चाहिँ 2:30 भइसकेको अवस्था छ साथीहरू होइन। त्यो भएको कारणले गर्दा अब चाहिँ म खाजा खान्छु, अनि त्यसपछि यहाँनिर चाहिँ खाजा खानुपर्ने हुन्छ। हाम्रो टोटली साथीहरू चाहिँ यहाँ आइपुगिसक्नु भएको छ है त खाजा खानलाई। टक्क पारामा चाहिँ सबैजना आइपुग्ने सक्नुभएको रहेछ होइन। चट्ट नयाँ स्ट्यान्ड सिस्ट्यान्ड पनि सबको तेर्सिरहेको छ। अब चाहिँ यहाँ खाजा खानुपर्ने हुन्छ है। खाजा खाएर चाहिँ फेरि हामीले चाहिँ त्यही अनुसारले मार्नुपर्ने हुन्छ राइड चाहिँ है। खाजा खाऊँ अनि त्यसपछि राइड मार्नुपर्ने हुन्छ है त साथीहरू। अब अहिले कतिखेर राइड लाग्छ खाजा खाएपछि अनि मात्रै थाहा हुन्छ है त। ल साथीहरू, अहिलेको अवस्थामा चाहिँ म त्यहाँबाट पनि यो चक्रपथ यहाँ साम्बाल आइसकेँ है साथीहरू। अनि यहाँ आएर मान्छे मैले ठ्याक्कसँगले ड्रप गराइसकेको छु साथीहरू। अब फेरि एउटा रिक्वेस्ट लागेको छु ठमेल साइडतिर जानुपर्ने, अनि त्यो रिक्वेस्ट लिन चाहिँ म जाँदैछु साथीहरू होइन यहाँबाट। अब खै यता त जाम परिरहेछ त पुरै, अनि त्यो रिक्वेस्ट चाहिँ मैले लिएर अब ठमेल साइडतिर जानुपर्ने हुन्छ होइन साथीहरू। तलतिर हुनुहुँदो रहेछ, चोकभन्दा हल्का तल मासतिर हुनुहुँदो रहेछ। अनि त्यहाँ गएर चाहिँ म चट्ट पारामा चाहिँ हेर्नुपर्ने हुन्छ साथीहरू। अब त्यतातिर गएर पनि चट्ट हामीले चाहिँ ट्याक्क पारामा चाहिँ हान्नुपर्ने हुन्छ, भ्लग स्लग यसो होइन, गफसप ठोक्नुपर्ने हुन्छ, दाम छाप्नुपर्ने हुन्छ। अब अहिले त दाम पनि खासै छापै नै छैन क्या, किन हो किन हो, काम गरे तरिका नमिलेर हो कि किन हो, कामै गर्नु मन लाग्दैन आजभोलि। रेट देखेरै पुरा साथीहरूले फेरि के अरे राइडरहरूलाई पुरै घरमा चामलै सकेर होला लोमै उठाएर हिँडिदिन्छ, अनि गाह्रो छ क्या काम गर्नको लागि। कति भन्ने यो मलाई राइडरहरूलाई यार, म्यासल चामल सकेर मुलाहरूले यस्तै हो क्या म्या। ल त लोमा उठायो 10 किलोमिटर 150मा उठायो, 160मा उठायो, हिँडिदिइहाल्यो म्या। हावा हावा राइडरहरूले गर्दाखेरि हो क्या म्यासल, उनीहरूलाई पनि गाह्रो अनि राम्रो काम गरी खानेलाई पनि गाह्रो क्या म्यामले। अहिले हावा राइडरहरूले गर्दाखेरि चाहिँ एकदम गाह्रो भइरहेछ साथीहरू होइन। अब चाहिँ मेरो प्यासेन्जरको लोकेसन चाहिँ यतै नै हो, कतापट्टि हुनुहुन्छ मेरो प्यासेन्जर लोकेसनमै छु भन्दै हुनुहुन्थ्यो हो। ल बसिहाल्नु त, बसिहाल्नु त, बसिहाल्नु त, चाम फेरि भइसक्यो।
जाम जाम।
ल साथीहरू, अब चाहिँ ठमेल पिपल बोर्डतिर लागिसक्यो है त, लागिसक्यो। ल चट्ट पारामा चाहिँ हामी ठमेल पिपल बोर्ड लाग्यो। ल साथीहरू, ल अब हामी उतै ठमेल पिपल बोर्डतिरै गएपछि भेट्नुपर्ने हुन्छ है त। म अहिले यो ठमेलतिर चाहिँ आइपुगेको छु। मेरो यहाँ ठमेलको राइड पनि कम्प्लिट भइसक्यो। अब चाहिँ मेरो राइड भनेको चाहिँ एकदम लास्टै टाढा लागेको छ। टाढा कता भन्दा ठ्याक्कै नयाँ पाटीतिर लागेको छ। नयाँ पाटी भनेको चाहिँ यो ठ्याक्कै गोकर्णेश्वरभन्दा माथि हो साथीहरू होइन, गोकर्णेश्वरभन्दा पनि माथितिर छ। ट्याक्क पारामा चाहिँ अब त्यहाँ गएर चाहिँ हामीले चट्टसँगले प्यासेन्जर पिकअप हानेर चाहिँ लिएर जानुपर्ने हुन्छ साथीहरू। त्यहाँ गइसकेपछि अब के कस्तो हुँदो रहेछ राइडहरू होइन। अब त्यहाँ गएपछि अब फर्काइ तल अब जोरपाटी यता कहाँसम्म फर्काइ हुने थाहा छैन साथीहरू होइन। टक्कसँगले तलै लास्टै तलैसम्म फर्काइ हुन्छ होला, किनभने माथितिर नयाँ पाटीतिर खासै टिप लाग्दैन क्या त्यतातिर, बिहानतिर मात्रै लाग्ने हो नि त। बेलुकातिर भनेको चाहिँ अब अलिकति खास लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ मलाई चाहिँ, अब फर्किँदाखेरि चाहिँ गाह्रै हुन्छ होला। अब पहिले जाऊँ है, अनि त्यसपछि थाहा हुन्छ। यो चाहिँ अब राम्रै प्राइसमा उठेको भएर चाहिँ मैले खास लिएर जान लागेको हो। अनि टक्क पारामा चाहिँ यो चाहिँ राम्रै रेट आइरहेको छ साथीहरू होइन। ट्याक्कसँगले अब त्यहाँ गएर चाहिँ हामीले रोयल हान्नुपर्ने हुन्छ साथीहरू होइन। भिडियो पनि अलि लामै भयो जस्तो लागिरहेछ होइन। टक्कसँगले अब यसपछि यो राइड कम्प्लिट भइसकेपछि चट्ट हाम्रो चाहिँ पुरै रातिको आउँछ होला एक दुईवटा क्लिप्सहरू होइन। बेलुका रातिको चाहिँ अब राति नै हुन्छ नि त उहाँ पुग्दाखेरि, त्यो भएको कारणले गर्दाखेरि हो चट्टसँगले गर्नुपर्ने हुन्छ है त साथीहरू। ल टक्क पारामा चाहिँ हामीले जानुपर्ने हुन्छ नयाँ पार्टीतिर है त। अब मेरो प्यासेन्जरको लोकेसन पनि यतै नजिकतिरै हो होइन। चट्टसँगले नजिक नजिकै छ प्यासेन्जरको लोकेसन पनि। टक्कसँगले नजिक नजिकै भइसकेपछि अब प्यासेन्जरलाई मैले यता नजिक आएर चाहिँ कल मार्नु पर्ने हुन्छ है त। एक कल मारिदिउँ अनि त्यसपछि प्यासेन्जर ट्याप टिपेर चाहिँ चल्दिहाल्नु पर्ने हुन्छ है त साथीहरू होइन। ढिला नगरिकन हामी टक्कसँगले चल्दिहाल्नु पर्ने हुन्छ है त। यही प्यासेन्जरहरू हो कि हो, दुईजना बसिरहेको छ टक्कसँगले, यिनीहरू हो कि हो। नयाँ पार्टी हो, नयाँ पार्टी, नयाँ पार्टी हो, नयाँ पार्टी हो। ए ल बसिहाल्नु त, चढ्नुहोस् चढ्नुहोस्, नचढ्नु भन्नु मिल्दैन होला बोलाउनु भइसकेपछि। ठ्याक्कै नयाँ पार्टीमै हो।
अँ।
ए ल ठिक छ। कता यो जोरपाटी हुँदै जाने हो?
हजुर।
जोरपाटी हुँदै जाने हो?
अँ।
ए लास्टै टाढा पो रहेछ त।
अँ।
ल ठिक छ। त्यसो भए साथीहरू अब चटबारमा हामी गइदिउँ होइन टक्कसँगले। ल साथीहरू अहिलेको अवस्थामा भनेको चाहिँ फेरि राम्रो टिप आयो त। यो त कहाँको टिप हो? आमा म चापा गाउँको रहेछ। अब चाहिँ नजाऊँ होइन, मेरो राइड चाहिँ अहिले कम्प्लिट भइसक्यो। आज चाहिँ म 10 बजेर कति 35 मिनटतिर निस्केको थिएँ होला राइडमा। अनि आज मेरो स्वर चाहिँ अलिकति फरक देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ क्या तपाईँहरूले, किन भन्दा मलाई अलिक टन्सिल पनि भइरहेछ अनि रुगा पनि लागिरहेछ। त्यो भएको कारणले तपाईँहरूले अलिकति मेरो स्वरलाई चाहिँ अर्कै सुन्न सक्नुभयो होला होइन, अर्कै सुन्नुभयो होला के भइरहेछ। जिब्रो पनि एक्सर्साइज गर्नुपर्छ कि क्या यार, किन लडबडाइरहेको यार जिब्रो। अनि अरू बेलाभन्दा आज अलिक फरक सुन्नु भएको होला मेरो भोइस चाहिँ होइन। त्यही हो साथीहरू, अहिले चाहिँ मेरो राइड कम्प्लिट भइसक्यो। अब मैले कतिको आज कमाएँ त भन्दाखेरि आज कमाएको पैसा चाहिँ लगभग लगभग सबै नै मैले तेल हालेँ होइन, तेल नहालेको धेरै दिन भएको थियो। अनि आज चाहिँ म तपाईँहरूलाई यहीँ देखाइदिइहाल्छु नि, आज याङ्गोहरू केही पनि हानेको छैन मैले। भनेपछि आजको मेरो कमाइ भनेको 1770 रुपियाँ रहेछ होइन, टक्कसँगले 1770 रुपियाँ रहेछ आज कमाइ भनेको। त्यो हो साथीहरू, अब 1770 रुपियाँ कमाइ भएछ। अब खाजासाजा यताउता खाँदा कति चाहिँ बच्यो होला र, लगभग लगभग तेल खायो भनेपछि बाइक उड्यो भनेपछि लगभग लगभग भनौँ न त्यही हो 1000 रुपियाँ चाहिँ मेरो बचेको रहेछ आजको, चोखो बचेको भनेको। त्यही हो साथीहरू होइन। आज मैले काम पनि ढिलै निस्केको थिएँ नि त गर्नलाई, नत्र चाहिँ मैले 3000 जति त मैले मार्थेँ होला साथीहरू होइन। ल साथीहरू त्यही हो, अब भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला साथीहरू। अब चाहिँ भोलि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई चाहिँ भिडियो म यहाँ स्टप गर्छु है त साथीहरू।